नमस्कार साथीहरू, लोकसेवा आयोग मधेस प्रदेश अथवा 2 नम्बर प्रदेशको सिलेबस लिएर आएको छु। तपाईहरुले लोकसेवा आयोग दिँदै हुनुहुन्छ भने यो सिलेबस चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, अप्राविधिक तर्फको प्रशासन सेवा सहायक पाँचौं तह वा सोसर पदको खुल्ला तथा अन्तर सेवा प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना भनेको छ। यो चाहिँ लेभल 5 को लागि रहेको छ। यो 2 नम्बर प्रदेश अथवा मधेस प्रदेशको सिलेबस हो। यहाँ पाठ्यक्रमको रूपरेखामा संयुक्त र एकीकृत परीक्षा प्रणाली भनेको छ। Integrate and unified examination सिस्टमको आधारमा नियमअनुसार हुनेछ, निम्नानुसार हुनेछ भनेको छ। भाग 1 तपाईको लिखित परीक्षा रिटन एक्जामिनेसन प्रथम चरण र द्वितीय चरण हुनेछ। दुईवटा लिखित भाग 1 मा। यसमा चाहिँ 100 अङ्क पूर्णाङ्क हुनेछ। त्यसै गरी पूर्णाङ्क 200 हुनेछ। प्रथम चरणको लागि 100 र द्वितीय चरणको लागि 200 पूर्णाङ्क हुनेछ। त्यसै गरी भाग 2 मा अन्तिम चरण हुनेछ, फाइनल एक्जामिनेसन। यसमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। यसमा चाहिँ 50 पूर्णाङ्क हुनेछ। लिखित परीक्षा रिटन एक्जामिनेसनमा प्रथम चरण र द्वितीय चरण हुनेछ र त्यसको लागि चाहिँ 300 पूर्णाङ्क हुनेछ भने अन्तिम चरणमा चाहिँ पूर्णाङ्क 50 को कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। अब यहाँनिर चाहिँ तपाईको लिखित परीक्षा योजना रिटन एक्जामिनेसनमा कति कति प्रश्न आउँछन् र कस्ता प्रश्नहरू सोधिन्छन् भनेर त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। यहाँनिर तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू, प्रथम चरण फर्स्ट फेजको लागि चाहिँ विषय सामान्य ज्ञान, बौद्धिक परीक्षण, general knowledge and general mental ability test भनेको छ। यसमा चाहिँ पूर्णाङ्क 100 हुनेछ। त्यसै गरी उत्तीर्णाङ्क 40 ल्याउनु पर्नेछ र परीक्षा प्रणालीमा चाहिँ वस्तुगत अब्जेक्टिभ बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेसनहरू आउनेछन् यहाँ चाहिँ भने प्रश्न सङ्ख्या अङ्क चाहिँ 50 प्रश्न इन्टु 2 अङ्क, 50 वटा प्रश्न आउनेछन् र प्रत्येक प्रश्नको चाहिँ 2 अङ्क हुनेछ, हुने गरी चाहिँ 100 पूर्णाङ्क 100 को चाहिँ आउनेछ र समय हुनेछ 45 मिनटको समय हुनेछ। यो रहेको छ प्रथम चरण फर्स्ट फेजको लागि। यसमा चाहिँ सामान्य ज्ञान अब्जेक्टिभ क्वेसनहरू आउँछन्। तपाईहरुलाई चारवटा प्रश्नहरू दिइन्छ, चारवटा एन्सरहरू दिइन्छ। चारवटा एन्सरमा चाहिँ तपाईले एउटा एन्सर चुज गर्नुपर्ने हुन्छ, छानेर टिक लगाउनु पर्ने हुन्छ। यो रहेको छ। त्यसै गरी अर्को छ द्वितीय चरण लिखित परीक्षा। द्वितीय चरण सेकेन्ड फेजमा तपाईको विभिन्न विषयहरू छ यहाँनिर। विषयहरूमा चाहिँ पत्रहरूमा चाहिँ तपाईको द्वितीय पत्रको लागि समसामयिक र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। यसमा चाहिँ 100 पूर्णाङ्क आउँछ र 40 पास मार्क्स हुनेछ। यहाँनिर माथि जे थियो त्यस्तै छ। र परीक्षा प्रणाली विषयगत हुनेछ। तपाई सब्जेक्टिभ क्वेसन, सब्जेक्टिभ भनेको तपाईले लेख्नुपर्ने हुन्छ। छोटो र लामो उत्तर, सर्ट एन्ड लङ एन्सर दुईवटा दुई प्रकारका आउनेछन्। यसमा छ प्रश्न सङ्ख्या इन्टु अङ्क भनेको छ। 14 प्रश्न 5 अङ्कको आउनेछ, 3 प्रश्न 10 अङ्कको आउनेछ। 14वटा प्रश्न आउनेछन् 5-5 अङ्कको गरेर भने 3वटा प्रश्न 10 अङ्कको गरेर सम्पूर्ण टोटल चाहिँ पूर्णाङ्क 100 को आउनेछ। त्यसै गरी समय चाहिँ 2 घण्टा र 30 मिनट भनेको छ। 2 घण्टा 30 मिनटमा तपाईले यो पेपरलाई गरिसक्नुपर्नेछ भने अर्को छ तृतीय चरण। तृतीयमा चाहिँ सेवा समूह सम्बन्धी भनेको छ, service group and related subject। यसमा पनि 100 पूर्णाङ्कको आउनेछ र 40 पूर्णाङ्क पास मार्क्स छ। यसमा विषयगत सब्जेक्टिभ छोटो र लामो उत्तर, सर्ट एन्सर लङ क्वेसन, यसमा पनि सब्जेक्टिभ क्वेसनहरू आउनेछन् र प्रश्न सङ्ख्यामा सम्बन्धित पाठ्य वस्तुमा दिए अनुसार भनेको छ। त्यसै गरी समय चाहिँ 2 घण्टा 30 मिनट छुट्याएको छ यसको लागि पनि। प्रथम चरण फर्स्ट फेज र सेकेन्ड फेजको लागि यो रहेको छ। अब तपाईहरुको अर्को छ अन्तर्वार्ताको लागि। अन्तर्वार्तामा चाहिँ अन्तिम चरण हो यो चाहिँ। अन्तर्वार्ताको लागि कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता, computer test, skill test and interview भनेको छ। यसमा चाहिँ कम्प्युटर सिप परीक्षण हुन्छ, त्यसको चाहिँ 10 पूर्णाङ्कको हुन्छ। प्रयोगात्मक प्र्याक्टिकल 15 मिनट भनेको छ। परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक प्र्याक्टिकल हुनेछ, 15 मिनटको हुनेछ र व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यूमा चाहिँ 40 पूर्णाङ्कको हुनेछ। मौखिक हो यो चाहिँ, यसमा चाहिँ टाइम छुट्याएको हुँदैन, जति पनि हुनसक्छ। यो रहेको छ। यहाँनिर द्रष्टव्यमा चाहिँ यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत प्रणालीमा आधारमा प्राविधिक तर्फ प्रशासन सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ भनेको छ। अब तपाईहरुलाई यहाँनिर म देखाउँछु, तपाईको विषय यहाँनिर चाहिँ सम्पूर्ण छ। सामान्य ज्ञान कुन कुनबाट आउँछ, के केबाट आउँछ भनेर सिलेबस अब आउँछ सम्पूर्ण तपाईको। यहाँ छ तपाईको 30 प्रश्न 2 अङ्क 60 अङ्क छ यहाँनिर। त्यसपछि सामान्य ज्ञानमा छ तपाईको, सामान्य ज्ञानमा ब्रह्माण्ड सम्बन्धी जानकारी आउँछ। त्यसै गरी सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छे ताराहरू र पृथ्वी परिचय, उत्पत्ति, गति यो छ। त्यसै गरी विश्वको भूगोलबाट आउँछ महादेश, महासागर, ध्रुव, आकांक्षा, सरी अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुन भनेर आउँछ भने नेपालको भूगोलबाट चाहिँ धरातलीय स्वरूप र त्यसका विशेषताहरू, किसिम विशेषताहरू, प्राकृतिक स्रोत र किसिम उपलब्धि र वर्तमान अवस्थाहरू, भौगोलिक विविधता र जनजीवनहरू, त्यसै गरी नेपालमा पाइने हावापानीका किसिम विशेषताहरू, हावापानीका विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र सार्वजनिक जीविकोपार्जनमा विविधताहरू। त्यसै गरी अर्को छ विश्वको इतिहासबाट चाहिँ यहाँनिर 1.4 मा छ। यहाँनिर चाहिँ म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्र सङ्ग्राम, घटना, कारण र परिमाणहरू। त्यसै गरी नेपालको इतिहास प्राचीन कालदेखि हालसम्ममा चाहिँ यहाँनिर किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, आर्थिक र राजनीतिक अवस्था, आधुनिक इतिहास, राजनीतिक घटनाक्रम र कारण परिणामहरू आउँछ भने अर्को छ 1.6 मा नेपालका सामाजिक एवं सांस्कृतिक अवस्थाबाट चाहिँ प्रथा, त्यसै गरी परम्परा, मूल्य, त्यसै गरी मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदाका किसिम र महत्त्वहरू। त्यसै गरी 1.7 मा छ नेपालका आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना। र अर्को छ अन्तिममा 1.8 मा विज्ञान प्रविधि र स्वास्थ्य निम्नलिखित विषयमा जानकारी भनेको छ। यहाँनिर चाहिँ थुप्रै छ। यसमा छ पहिलोमा विज्ञान प्रविधिका विकास र मानव जीवनमा परेका प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु स्वास्थ्य, रोग, खोप, खाद्य उद्योग, खाद्य पोषण, सरसफाइ। त्यसै गरी अर्कोमा छ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि छ भने 1.9 मा छ पारिस्थितिक पद्धति, वातावरणबाट पारिस्थितिक पद्धतिको परिचय, प्रकार र जीव भरासायनिक चक्र। त्यसै गरी दिगो विकासमा दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या सहरीकरण र बसोबास बसाइसराई। 1.10 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूमा चाहिँ नेपाल छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ अङ्ग विशिष्टीकृत संस्था गतिविधिहरू, क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, एसियन, युरोपियन सङ्घहरू। त्यसरी गरी 1.11 मा छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायत समसामयिक घटना तथा नवीनता गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारक सम्बन्धी जानकारी चाहिँ सामान्य बौद्धिक परीक्षणबाट आउँछ। तपाईँको 20वटा प्रश्न आउँछ, 2 अङ्क गरेर 40 पूर्णाङ्कको आउँछ। यसमा चाहिँ शब्द शाब्दिक तार्किक परीक्षणमा आउँछ। यसमा चाहिँ बोध, शब्द ज्ञान, त्यसै गरी अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका अक्षर, सङ्केत मिलाउने, दिशा दूरी ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पङ्क्तिक्रम, भनाइ र कारण, आगमन, निगमन, कार्य अवस्थाका सिलसिला। त्यसै गरी 2.2 मा मन्त्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी परीक्षण, तार्किक अनुक्रम, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ, छानिएका सङ्ख्या, अक्षर, सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, अङ्कगणित, तर्क, क्रिया सम्बन्धी प्रतिशत, भिन्न दशमलव अनुपात, औसत, नाफा नोक्सान, मिति, पात्रो, समय र काम। त्यसै गरी अर्को छ शाब्दिक आर्थिक परीक्षणमा चाहिँ अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज र वर्गको रचना, चित्र वा आकृति बनावट र विश्लेषण, बिन्दु, स्थान, स्थिति, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति, अन्तर्निहित आकृति, चित्रका स्थानान्तरण समाप्त भनेको छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यति यति एकाइबाट पाठ्यभार सामान्य ज्ञान दिएको छ, यति रहेको छ। यसरी चाहिँ तपाईँले यो सिलेबस अनुसार तयारी गर्नुभयो भने चाहिँ अवश्य पनि नाम निकाल्नुहुनेछ। र आजको लागि भिडियो यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।